नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचयका साथै केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले आदिम युगका मन्त्रद्रष्टा ऋषि कर्णका विषयमा चर्चा गर्नेछौँ। आदिम युगको एउटा प्रजापति शाखाका प्रवर्तक कण्व ऋषिले ऋग्वेदको आठौँ मण्डलको रचना गरे र उनैका सन्तान कण्वले त्यसलाई पूर्ण गरेका हुन्। यिनै कर्णको वंशमा देवातिथि नामका इन्द्र पनि जन्मिएका थिए। उनी त्यस युगका प्रभावकारी योद्धा मानिएका छन्। उनका बारेमा ऋग्वेदमा यसरी भनिएको छ, जसरी तिर्खाएका हरिणहरू दौडिँदै दौडिँदै पानीका लागि तलाउतिर जान्छन्, त्यसै गरी तिमी कर्णका सन्तानहरू पनि सहकार्यका लागि अर्थात् यज्ञका लागि दौडेर आओ। म तिमीहरूलाई आह्वान गर्दछु, राम्रो गरी तयार पारिएको यो सोमरसको मधुर पान गर। यसरी यो ऋग्वेदमा उल्लेख भएको कुरा हो। यी कर्ण प्रजापति यदुगण तुर्वस गणका ऋत्विज पनि थिए। एक पटक सरोवासस गणसँग कर्ण प्रजापतिको घमासान युद्ध भएको थियो। त्यस समयमा प्रजापति या गणनायकहरूमा प्रकृतिका मूर्त वस्तुहरूलाई नै प्रधान मान्ने चिन्तन थियो। प्रकृतिपरक यही चिन्तन प्राकृतिक भौतिकवाद भएको हुँदा कर्ण पनि यसै श्रेणीका चिन्तक थिए। पौराणिक साहित्यमा देखिने कर्ण र वैदिक साहित्यका रचनाकार कर्ण भने फरक फरक व्यक्तित्व हुन्। महाभारतको आदि पर्व शकुन्तलोपाख्यानका कर्ण कुलपति कर्ण हुन् भने वैदिक साहित्यका प्रजापति कर्ण हुन्। अब यस्तै गरी अर्का ऋषि कुत्सका बारेमा म भन्दैछु। र रुरुगणका सदस्यहरूका विभिन्न कारणले विभिन्न गणमा विभाजित भएर लाखापाखा लागिसकेपछि इन्द्र नायक रहेको गणका सहायताले कुत्स गण नायक इन्द्रका बीचमा ठुलो मित्रता कायम भयो। प्राचीन आर्ष चलन अनुसार आफ्नी पत्नीलाई घरमा आएका अभ्यागत पाहुनासँग सुत्न पठाउने कुरा नितान्त वैधानिक र स्वाभाविक थियो। आफ्ना शत्रु अनार्य एवं दस्युगणलाई इन्द्रले विनाश गरिदिएपछि इन्द्र र कुत्सका बीचमा स्वाभाविक मित्रता बढेको थियो। एकपटक रात्रिकालको समयमा इन्द्र र कुत्स एकै ठाउँमा रहेको बेलामा इन्द्रकी पत्नीले पाहुना कुत्ससँगै सहवास गरिन्। यस्तो व्यवहारले मित्रता अझै बढेर जान्छ भन्ने तत्कालीन विश्वास थियो। कुत्ससँग सम्बन्धित अनेकौं ऋग्वैदिक सूत्रका आधारमा यिनी पनि अमूर्त वस्तुका चिन्तक नभएर प्राकृतिक वस्तुलाई नै बढी महत्त्व दिने विचारक थिए। यिनका शरदवान नाम गरेका दुईवटा छोरा थिए। तिनीहरू पनि त्यस युगका प्रतिष्ठित गणनायक भएका थिए। अब तेस्रा ऋषि कक्षीवानका विषयमा केही चर्चा गरौँ। पछिल्लो परम्परालाई आधारित बनाएर हेर्दा यिनी गौतम परम्पराका आर्य ऋषि हुन्।
यिनका बाबुको नाम दीर्घतमा औचित्य थियो। यिनी पनि आफ्नो मूल गणबाट छुट्टिएर अर्कै गणको निर्माणका लागि अग्निष्टोम समारोहको आयोजना गरेर विदावादी भएका थिए। तर यिनको ऋजाश्व गणसँग सङ्घर्ष भयो। त्यसमा यिनको गणतर्फबाट युद्धमा भाग लिएका विश्वालाको खुट्टो काटियो, कक्षीवानका आँखामा चोट लाग्यो। यी दुवै कुराको उल्लेख निम्न सूक्तहरूमा यसरी भनिएको छ कि प्रजा एवं पशुवृद्धिको प्यासलाई बोकेर कक्षीवान परम्परागत सोझो बाटो पक्रिएर पश्चिम दिशातर्फ लागे। उनको यो यात्रा सहस्र गोधन प्राप्त गर्नु रहेको थियो। यसरी जाँदै गर्दा अर्को गणसँग एक ठाउँमा मुठभेड भयो। उनका गणकी विश्वालाको जङ्घामा चोट लाग्यो। 100वटा भेडाका बथान लिएर हिँडेका ऋजुगणसँगको सङ्घर्षमा यिनका आँखामा चोट लागेपछि उनको आँखा औषधि गरेर ठिक भयो। यो कुरा ऋग्वेदमा उल्लेख छ। कक्षीवानका रचनाहरू ऋग्वेदको पहिलो मण्डल र चौथो मण्डलमा उपलब्ध छन्। यिनका पनि प्रत्यक्षवादी चिन्तनहरू र त्यसका विचारक थिए। अहिलेसम्मको अध्ययनबाट स्थूल प्रकृतिलाई मानविकीकरण गर्ने खालका प्राकृतिक भौतिकवादी ऋषि थिए। ऋग्वेदमा कक्षीवानको उपस्थिति आफैमा ज्यादै महत्त्वपूर्ण छ भन्ने कुरा मैले आज केही ऋषिहरूको चर्चामा निवेदन गरेँ। अब म नैतिक वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग मित्रता भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा हो। यसमा मुख्यतया निम्न कुराहरूको परिपालन हुन्छ जसले गर्दा त्यो मित्रता लामो समयसम्म टिकाउ हुन्छ है भन्ने कुरा यस नीति पद्यले बताइरहेको छ। प्राणैरपि हितावृत्ति रद्रोह व्याजवर्जितम आत्मानिव प्रियाधानम एतत् मैत्री महाव्रतम। सुभाषित रत्न भण्डागारको 811औं पद्य हो यो। यसको तात्पर्य हो, पहिलो कुरा त आफ्नो प्राण जत्तिकै प्यारो लाग्नु मित्रलाई, अनि दोस्रो कुरा मनमा कुनै प्रकारको दोषको भाव रहँदै नरहनु, तेस्रो कुरा कुनै पनि पक्षबाट कुनै प्रकारको धोखाधडी नहुनु र पूर्ण कामहरू हुँदै नहुनु, र चौथो कुरा आफूलाई आफ्ना राम्रा कुराहरू जति प्रिय लाग्ने गर्छन् त्यति नै मित्रलाई पनि प्रिय लाग्छन् भनेर यी चारवटा कुराहरू मित्रताका लागि महान व्रत हुन्। यी चार कुराको राम्रोसँग परिपालना भएको खण्डमा मित्रता अझै सुदृढ भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मित्रता भन्ने कुरा स्वयंमा रत्न सदृश मूल्यवान भाव हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शोकाराति भयं श्रीणा प्रतिविश्रम्भ भाजनम केन रत्नमिदं सृष्टम मित्र मिथ्याक्षरद्वयम। भोज प्रबन्धको 148औं पद्य हो यो। यसको तात्पर्य हो शोक आदि भावको एकदम निराकरण भएको र डरबाट रक्षा प्रदान गर्ने, अत्यन्त प्रेम भावलाई जागृत पार्न सक्ने, अति विश्वासको पात्र रहेको यो मित्र जस्तो दुई अक्षरले बनेको शब्द रत्न उत्तम कोटिको विषयवस्तुको सृष्टि कसले गरे होला भन्ने कुरा यस नीति पद्यले प्रश्न गरेको छ। यस्तै गरी अर्को प्रसङ्ग, त्यस्ता मानिसको जीवन धन्य मानिन्छ जसका आश्रयमा अरू केहीको जीवन वृत्ति पनि चलेको हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यस्मिन् जीवति जीवन्ती बहव सतु जीवति काकोपि किम न कुरुते चञ्चस्वादर पूर्णम। भर्तृहरि सुभाषित सङ्ग्रहको 680औं पद्य हो यो। यसको तात्पर्य हो त्यस्ता मानिसको जीवन धन्य मानिन्छ र सफल मानिन्छ जसका आश्रयमा अन्य धेरै धेरै मानिसहरू आश्रित हुन पुगेका हुन्छन्। आफ्नो चुच्चोले चारो टिपेर पेट भर्ने काम त कागले पनि गरेको छ। त्यति आफ्नो मात्रै उदरपूर्ति गर्ने मानिस हुनुको सार्थकता रहेको हुँदैन।
केवल आफ्नो उदरपूर्तिमा मात्र नभएर अरूको जीविका सिर्जना गर्नुमा मानिसको ठुलो महत्त्व रहेको हुन्छ भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो जीवनपछि पनि भविष्यमा केही नाम रहने काम गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। सजीवती यसो यस्य कीर्तिस्तस्य सजीवती अयसो कीर्ति संयुक्तो जीवन नपि मृतोपमम। नीतिसारको सातौं पद्य हो यो। यसको तात्पर्य हो त्यस्ता व्यक्तिको जीवन नै सफल जीवन मानिन्छ जुन मानिसको कीर्ति र सुमन सुनामको जीवन बाँचेको हुन्छ। अपकीर्ति र दुर्नामले युक्त भएर बाँचेको जीवन केवल मृत जीवन जस्तो हुन जान्छ। त्यसै कारण मानिसले भरसक त्यस्तो काम गर्नुपर्दछ जसले गर्दा मृत्युपछि पनि सुनाम र सुकीर्ति रहिरहन सकोस्। यस्तै गरी अर्को प्रसङ्ग, संसारका सबै विषयवस्तुहरू चञ्चल चञ्चल नै खालका हुन्छन्, तर सुनाम र सुकीर्ति भनेका कुराहरू अपेक्षाकृत स्थिर रहेका हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। चलम वित्तम चलम चित्तम चले जीवित यौवने चलाचलमिदं सर्वं कीर्तिर्यस्य सजीवती। सुभाषित रत्न भण्डागार 985औं पद्य हो यो। यसको तात्पर्य हो मानिसको चित्त चञ्चल चञ्चल किसिमकै हुन्छ, उसको धन सम्पत्ति पनि चञ्चल चञ्चलै किसिमको हुन्छ, तर जीवन र यौवन स्थिर नभएर त्यो पनि चञ्चल चञ्चलै हुन्छ। त्यस्तै गरी मानिसको वरपरका सबै कुराहरू पनि यस्तै चञ्चलै खालका हुन्छन्, तर मानिसको कीर्ति र सुनाम भने सधैँभरि सुस्थिर रहिरहन्छ भन्ने कुरा आजको मैले नीतिपद्यमा निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र दिनेश लोहनीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।